जोरदार ताली।
खेलाडी भनेको जहिले पनि विजेता हो। खेलले तपाईँलाई के कुरा सिकाउँछ भने नि, जित्नको लागि सिकाउँछ। एउटा खेलाडी भइसकेपछि त्यो खेलाडी जहिले पनि जित्नको लागि अग्रसर हुन्छ। तपाईँ
सम्बोधन गर्नको निमित्त म मेयर साहबलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
खेलाडी भइसकेपछि त्यो खेलाडी जहिले पनि जित्नको लागि अग्रसर हुन्छ। तपाईँ होला त्यसमा सबैजना मानिस के अरे तपाईँ खेलाडीहरूले अत्यन्त राम्रो लगनका साथ कौशल प्रस्तुत गर्नुभयो भन्ने विश्वास पनि लिएको छु। एकछिन नबोल्नु, एकछिन नबोल्नुले पनि हो, म चाहिँ यस्तो छु, फेरि अनौठो खालको छु, बोल्यो भने बोल्नै मन लाग्दैन, यता उतै बोलिरहेको छ भनेर फेरि अन्त्य गर्नु मन लागिहाल्छ। केही छैन, खेलाडी भन्ने बित्तिकै अनुशासित हुनुपर्छ होइन। खेलाडी भन्ने बित्तिकै अनुशासनको प्रतीक हो खेलाडी है। जो पाए त्यही खेलाडी बन्नु सक्दैन, म खेलाडी बन्नु सक्दिनँ है। तपाईँहरू खेलाडी बन्नुभएको छ, खेलाडी भनेको चाहिँ डिसिप्लिन पिपल है। र खेलाडी भनेको जहिले पनि विजेता हो। राम्रो सुन्नु है, म विशेष गरी भाइ बहिनी नानीहरूलाई भन्न चाहन्छु, अरूलाई त मैले भनिराख्ने आवश्यकै छैन, उहाँहरू आफै गुरु हुनुहुन्छ होइन, प्रशिक्षक हुनुहुन्छ। खेलाडी पछाडि भाइहरूले पनि सुन्नु, भाइहरू म बोलिरहेको सुन्दैछ, बोल्नु कि नबोल्नु, मलाई त नमस्कार गरेर हिँडेँ, राम्रो सुन्नु। खेलाडी भनेको अनुशासित हुन्छ, खेलाडी भनेको जहिले पनि विजेता हो। खेलले तपाईँलाई के कुरा सिकाउँछ भने नि, जित्नको लागि सिकाउँछ। एउटा कुरा याद गर्नुहोस्, खेलाडी जहिले पनि जित्नको लागि खेल्छ। र मैले बारम्बार भन्ने गरेको छु, once a player always the winner है। एकचोटि मान्छे खेलाडी भइसकेपछि, चाहे त्यो उसु खेलाडी होस्, कराते खेलाडी होस्, तेक्वान्दो होस्, भलिबल खेलाडी होस्, फुटबल खेलाडी होस्, टेबल टेनिस जेसै भए पनि है, खेलाडी भइसकेपछि त्यो खेलाडी जहिले पनि जित्नको लागि अग्रसर हुन्छ। तपाईँहरू सबैजना जीवनको विजेता बन्नुपर्छ है। तपाईँहरू कहिले पनि हरेस खानु हुँदैन, तपाईँहरू सफल भएरै छाड्नुहुनेछ, सफल हुनै नै पर्छ। किनभने खेलाडी भनेको विजेता हो। मैले अघि भनिसकेँ, खेलाडीले हार्न जानेको हुँदैन है, खेलाडीले हार्न जानेको हुँदैन। तर खेलको नियम हुन्छ, कोही पहिलो हुन्छ, कोही दोस्रो हुन्छ, कोही तेस्रो हुन्छ, यसरी चाहिँ हुन्छ। तपाईँहरू सबैजना पहिलो नम्बरमा आउने कोसिस गर्नुपर्दछ, त्यो भन्न चाहन्छु। र यहाँहरूको यस खेलप्रतिको रुचि, यो यहाँहरूको यस खेलप्रतिको सहभागितालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, हार्दिक धन्यवाद दिन चाहन्छु। यहाँ उपस्थित हुनुभएका सबैजना है, यहाँ उपस्थित हुनुभएका सबैजना तपाईँका प्रशिक्षकज्यूहरू, तपाईँका गुरुज्यूहरू, तपाईँका चाहिँ ट्रेनरहरू, I mean to say हरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है। खेल जगतमा होइन, खासै सरकारले त्यति धेरै ध्यान दिन सकेका छैनौँ हामीले। म पनि एउटा सानोतिनो भए पनि होइन, उपमहानगरपालिकाको एउटा फुच्चे फुच्चे पदमा बसेको मान्छे होइन, तर मैले पनि खै खेललाई त्यत्रो धेरै मैले तपाईँहरूको लागि बजेट छुट्याउन सकेको छुइनँ, बाध्यताहरू धेरै छन्। तर खेल जगतलाई एउटा उद्योगको रूपमा सरकारले विकसित गरेर लानुपर्छ भन्ने मलाई लाग्दछ। हामी प्रयास गर्छौँ। हाम्रा धेरै समस्याहरू छन् है, हाम्रा विभिन्न समस्याहरू छन्। खानेपानीकै समस्या अहिले कति धेरै छ। यहाँ कति राम्रो खेल हुन्छ, भरे नआउने बेला पानी हुँदैन है। अब कुन चाहिँ कुरालाई मैले प्राथमिकता दिएर हिँड्ने त, खेललाई दिने या पानीलाई दिने? यस्ता कुराहरू सरकारको अगाडि थुप्रै हुन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्राथमिकताको क्रममा खेल नम्बर 1 मा परेको छैन अहिले। तर बिस्तारै यी सम्पूर्ण हाम्रो आधारभूत आवश्यकता होइन, खानेपानी, स्वास्थ्य, शिक्षा जस्ता कुराहरूलाई चाहिँ हामीले सम्बोधन गरिसकेपछि खेल जगतलाई पनि हामीले चाहिँ प्राथमिकताको स्तरमा हामी चाहिँ राख्नेछौँ, राख्नुपर्दछ सरकारले भन्ने मलाई लाग्दछ। तैपनि दुःखै गरेर भए पनि, अभावमै भए पनि यहाँहरूले जुन एउटा कौशलताका साथ यो खेलको आयोजनाहरू गरिराख्नु भएको छ, यसले गर्दा म अत्यन्तै खुसी पनि छु। यहाँहरूलाई म धन्यवाद पनि दिन चाहन्छु। धरान खेलकुदको सहर हो भनेर यहाँहरूले बल गरिराख्नु भएको छ, होइन? अब यहाँनिर हामीले यसो पहेँलो हेर्छौँ, होइन? कस्तो राम्रो राम्रो सुनकै मेडल दिन मन लाग्छ नि मलाई, के गर्नु, होइन? समस्याहरू धेरै छन् हाम्रा, तर ती सम्पूर्ण कुराहरूलाई एक दिन, एक न एक दिन हामी नेपालीले ती सम्पूर्ण समस्याहरूलाई जितेर हामी विजेता बन्नेछौँ। जस्तो एउटा खेलाडीले जित्न खोज्छ त्यस्तै तरिकाले चाहिँ हामी सबैजना उमङ्ग त्यो रुचिका साथ हामी अगाडि बढ्नेछौँ र देशलाई होइन एउटा उचाइमा पुर्याउनेछौँ। सबैले यो देशका लागि तपाईँको चाहिँ खेल्नुहोला, आफ्नो लागि मात्र होइन, यो देशको नाम फैलाउनको लागि खेल्नु यो भन्न चाहन्छु। र आज मलाई बोलाउनु भयो, म यहाँ उपस्थित भएँ, तर तपाईँहरूसँग फुल टाइम बस्न नसक्ने अवस्थामा पनि छु यतिखेर म। त्यसले गर्दाखेरि यति भन्दै यहाँहरूको यो कार्यक्रमको शुभकामना, यो सफलताको शुभकामना व्यक्त गर्दै तपाईँहरू माझबाट बिदा पनि हुन चाहन्छु। यहाँ सबैजनालाई होइन हार्दिक धन्यवाद छ। नमस्कार। यत्रो धेरै हिजो लिएको भए हुन्थ्यो नि।
खेलाडी साथीहरू कृपया पछाडि गइदिनु, पछाडि गइदिनु होला। एलिस मारी, एलिस मारी प्रमुख प्रतिनिधि खेलाडी एलिस मारी जुनियर अन्तर्राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ। उहाँले गर्न चाहन्छु। जोरदार ताली।
पछि एउटा यो हतियार हो, एउटा वेपन्स।